त्यही हो। अब घर कल झगडा भएको पनि होइन, केही पनि होइन।
उम्,
अब पानी बोक्ती, अब भाँडा धुन्ती, त्यही को काम त्यही हो र घाँसपातहरू केही गरिदिन्थेँ के अरे, त्यही पानी ल्याउने, त्यही केटाकेटीका यिनका कपडा धुने, आफ्ना कपडा धुने, त्यति नै गर्थेँ।
उम्, हजुर।
केही भन्दिनथेँ मैले त। मैले घाँस काट्ने, ल्याउने, गोबर सोत्तर सबै गराउँथेँ, नानीलाई पकाएर खुवाएर स्कुल पठाउँथेँ दुईवटा नानीलाई।
उम्,
त्यति गर्दा पनि बुहारी आफ्नो हुने हुन्छ। हजुर मैले के गर्ने?
उम्।
त्यही नाति र त्यही बुहारी आए हुन्छ, मलाई राम्रो हुन्थ्यो। मैले यति खोजेको छु नाति।
ए।
संस्थामा गइरहन्छु भन्थे, आज जान्छु संस्थामा भन्थे, भोलि जान्छु संस्थामा भन्थे, घर केही बताउनु न के अरे, कहाँ गइथिस् भनेर सोध्न पऱ्यो के अरे। सोद्धाखेरि कहिले तल छु भन्थे, कहिले फोन गर फोनै उठाउनु न ती, कहाँ गइथिस् र भन्दाखेरि मोबाइल छोडेर गइथिएँ के अरे भन्छ।
उम्। बाबु, मम्मी नभएर के के कुरा तनाव भयो तिमीलाई?
केही नि भएन।
केही भएन? हँ? भयो? के छ मम्मीलाई के भन्न चाहन्छौ त? यदि तिम्रो मम्मी कतै यो भिडियो पनि तिमीलाई हेरिरहनु भएको छ मम्मीले कतैबाट भनेपछि के भन्न चाहन्छौ?
हेरे हुन्छ, आयो हुन्छ।
हुँ? ए आयो भने त भन्छौ? नमस्ते, तपाईँले विभिन्न अनलाइन मिडियाहरू हेरिरहनु भएको छ। म जीवन पाण्डे, यहाँहरूलाई स्वागत छ। दर्शकबिन, हामी दरबार गुल्मीको दरबार गाउँपालिका वडा नम्बर 4 भट्टेचौरको कल्पना टन्डन करिब एक महिना सम्पर्क विहीन भएको घटना तपाईँहरूलाई देखाइरहेका छौँ र हामी यसको निरन्तर फलोअपमा छौँ। अहिले भने हामी त्यही कल्पना सम्पर्क विहीन भइसकेकी कल्पना टन्डनको सासूसँग केही कुराकानी गर्न गइरहेका छौँ। किन हराइन् त कल्पना टन्डन? के घरमा अत्याचार थियो? के चाहिँ पुगेको थिएन कल्पना टन्डनलाई? श्रीमान विदेश छन्, अनेक दुःख गरेर श्रीमानले काम गरिरहेका छन्। कल्पना टन्डन र आफ्नो भविष्य अनि यी छोराछोरीको भविष्य बनाउनको लागि यहाँ भने कल्पना टन्डन के कारणले सम्पर्कविहीन भइन्, यो कुराको वास्तविक कुरा के हो भनेर बुझ्न हामी कल्पना टन्डनको सासूसँग केही कुराकानी गर्न गइरहेका छौँ र हामीसँग कल्पना टन्डनको जेठो छोरा पनि छन्। हामी उहाँ दुवैलाई स्वागत गर्न चाहन्छौँ। हजुर नमस्ते, हजुरको नाम भनिदिनु न।
नमस्ते, मनकला टन्डन।
बाबु तिम्रो नाम के हो?
अमृत टन्डन।
अमृत टन्डन हो। कहिले हो तपाईँको बुहारी हराएको, के कारणले हराएको, के गरेर गयो जाने बेलामा भनिदिनु न सर, र के के छ?
के भनेर जाओस्, म सासू, म आमा, म बोटल जान्छु, माइली दिदीलाई सन्चो छैन, म पर्सि आउँछु भनेर गएकी हो।
हजुर।
त्यहाँबाट म भर्खर आएको थिएँ, ढोगिदिन्छु आमा भन्थ्यो, भो पर्दैन ढोगिदिनँ जा भनेर मैले यति भने काम, अरू मैले केही पनि भनेको होइन। त्यही हो। अब घर कल झगडा भएको पनि होइन, केही पनि होइन। अब पानी बोक्ती, अब भाँडा धुन्ती, त्यही को काम त्यही हो र घाँसपातहरू केही गरिदिन्थेँ के अरे, त्यही पानी ल्याउने, त्यही केटाकेटीका यिनका कपडा धुने, आफ्ना कपडा धुने, त्यति नै गर्थेँ काम त।
हजुर। के छ घाँसपात नगर्दा यो तपाईँ कति वर्ष हुनुभयो अहिले?
अन्त 19 साले के अरे गरेँ।
ए 19 साले भनिसकेपछि लगभग तपाईँ 60 वर्ष पुग्न लाग्नुभयो, 58 वर्षतिर हुनुहुन्छ।
हजुर हजुर।
यो उमेरमा तपाईँहरूले काम गर्न धौ हुन्छ होला, तपाईँहरूले पनि काम अराउन मन लाग्छ होला, बुहारीलाई अराउनु त पनि हुन्थ्यो होला, र बुहारीले काम नगर्दा तपाईँहरूलाई चित्त दुखेर गाली गर्नुहुन्थ्यो कि?
गाली गरिन्न त, जति सकिन्छ उति गर्ने हो, गाली गर्ने होइन भन्नुहुन्थ्यो त्यहाँबाट केही भन्दिनथेँ मैले त। मैले घाँस काट्ने, ल्याउने, गोबर सोत्तर सबै गराउँथेँ, नानीलाई पकाएर खुवाएर स्कुल पठाउँथेँ दुईवटा नानीलाई। त्यति गर्दा पनि बुहारी आफ्नो हुने हुन्छ। हजुर मैले के गर्ने? त्यही नाति र त्यही बुहारी आए हुन्छ, मलाई राम्रो हुन्थ्यो। मैले यति खोजेको छु नाति।
ए कति वर्षको नाति यो सँगै लिएर गएको?
अहिले 4 पुगेर 5 लाग्यो नाति।
ए अनि त्यसभए तपाईँहरूले घर परिवारमा त्यस्तो केही पनि थिएन, तर बुहारी एकाएक सम्पर्क विहीन हुँदा तपाईँहरू पनि आश्चर्यचकित र तनावमा हुनुहुन्छ।
अब संस्थामा गइरहन्छु भन्थे, आज जान्छु संस्थामा भन्थे, भोलि जान्छु संस्थामा भन्थे, घर केही बताउनु न के अरे, कहाँ गइथिस् भनेर सोध्न पऱ्यो के अरे। सोद्धाखेरि कहिले तल छु भन्थे, कहिले फोन गर फोनै उठाउनु न ती, कहाँ गइथिस् र भन्दाखेरि मोबाइल छोडेर गइथिएँ के अरे भन्छ, कहिले फोनै उठाउने
संस्थामा चाहिँ किन जान्छौ भनेर सोध्नु भएन?
भन्दिनँ, संस्थामा गएको थिएँ भनेर यस्तो उस्तो केही चाहिँ भन्दिनँ, बोल्दै बोल्दिनँ।
के संस्थामा जागिर गर्ने हो र?
संस्था जाहेर होइन क्या, कुन्नि के हुने नि संस्था भन्छन् के अरे, हामीलाई थाहा छैन के अरे, के हुने संस्था भन्ने।
बाबु के छ, ठिक छ के अरे? कतिमा पढ्छौ तिमीले?
5।
5मा। अनि कति भयो मम्मी अहिले हराएको?
28 दिन।
28 दिन। तिमीलाई पनि फोन गर्नु भएको छैन कतैबाट?
नै।
गर्नु भएको छैन?
नै।
के छ यहाँ घर परिवारमा तिम्रो हजुरबा हजुरआमासँग बसेका छौ, के छ, के कल झगडा हुन्थ्यो कि हुन्थेन घरमा?
हुन्थेन।
हुन्थेन? कहिले पनि भएन? के कारणले जानुभएको होला मम्मी?
ठुलो मम्मीलाई सन्चो थिएन भनेर हो गएको।
तिमीलाई जाने बेला के भन्नुभएको थियो?
म भाइ र म ठुलो मम्मीलाई सन्चो छैन जान्छु भनेर गएको।
अरू केही भन्नु भएन?
नै।
अनि कहिले आउँछु भनेर जानुभएको रहेछ त?
शुक्रबार।
ए शुक्रबार आउँछु भनेर जानुभयो, तर आउनु भएन।
नै।
कहाँ हुनुहुन्छ होला मम्मी जस्तो लाग्छ तिमीलाई?
कुन थाहा छैन।
थाहा छैन? अनि तिमी मावला गएनौ?
नै।
गएनौ? मावलाबाट कान्छो छोरालाई त तिम्रो भाइलाई त सँगै लिएर जानुभएको रहेछ, तिमी यहाँ घरमा एक्लै छौ, अनि मावलामा त एक्लै भइस् बाबु, आउने गर कहिलेकाहीँ भनेर भन्नुभएको छैन?
भन्नुहुन्छ आमाले, हजुरआमाले भन्नुहुन्छ।
कति टाढा हो मावल?
कुन्नि।
अनि तिमी गएनौ मावल?
नै, 2 वर्ष भयो नगएको।
ए नगएको 2 वर्ष भयो। किन तिम्रो मावलको घर परिवार र यहाँ तिम्रो यहाँ हजुरबा हजुरआमा के मिल्नुहुन्न क्या हो?
मिल्नुहुन्छ। मिल्नुहुन्छ।
अनि किन त 2 वर्षसम्म मावला नजाने?
नलगेर।
कसले?
मम्मीले।
ए मम्मीले मावला लग्नु भएन अहिलेसम्म 2 वर्षसम्म?
नै। नै।
आफू एक्लै जानुहुन्थ्यो कि आफू पनि जानुहुन्थेन?
भाइ र मम्मी भएर।
ए भाइ र मम्मी। अनि किन मम्मीले तिमीलाई माया गर्नुहुन्थेन र?
गर्नु त, त्यही पनि जानुहुँदैन।
ए लानुहुन्थेन? ए अनि किन जेठो छोरालाई त छुट्याउनु हुँदो रहेछ मावला लग्दा पनि, किन माया गर्नुहुन्न जेठो छोरालाई उहाँले?
हल्का गर्ছি के अरे, उति जति सानोलाई जति गरिदिने।
ए के कारण होला त्यस्तो?
खोइ भगवान्ले जानुन्, हामीले केही जानेन, उसैलाई थाहा होला।
अनि तपाईँहरूले यहाँ घर परिवारमा के के काम गर्नुहुन्थ्यो उहाँले? यहाँ तपाईँहरूले के के कुरामा सघाउनुहुन्थ्यो कल्पनाले?
त्यही पानी ल्याउँथे, अब भाँडा धुन्थे, लिप्थे, कपडा धुन्थे, त्यही हो काम। अब सघाउने भन्ने हो कि सघाउने अरू काम।
अनि तपाईँको श्रीमानले त्यो मोबाइल फुटालेको भन्ने कुरा फुटाल्छु मात्र भन्नुभएको कि के हो?
फुटाल्छु नम्बर they कि केटालाई पनि दे, हामीलाई पनि चाहिन्छ नम्बर, बन्द नगर भनेर भन्नुभएको। त्यहाँबाट बन्द गरे पर मैले फुटालिदिन्छु भन्नुको त्यही हो भनेको त, अरू केही नै होइन।
ए केही गर्नुभएको होइन।
केही पनि गर्नु होइन, मुवालाई छोएको पनि होइन, केही गरेको पनि होइन, त्यही त्यति मात्रै भन्नुको हो।
अहिले यो घरमा तपाईँ, तपाईँको श्रीमान र यो बाबु मात्र हुनुहुन्छ।
यति तिनजना मात्रै छौँ।
अनि मम्मी नहुँदा यो बाबुले चाहिँ के भन्छन् त तपाईँलाई?
मम्मी आए हुँदो भन्छ, भाइ आए हुँदो भन्छ, रुन्छ।
ए कति वर्षको भन्नुभयो अरे सँगै लिएर गएको?
अहिले 4 पुगेर 5 लाग्यो।
अनि स्कुलमा भर्ना गर्नुभएको थिएन त्यो बाबुलाई?
स्कुलमा भर्ना गरेको, स्कुलमा भर्ना गरेको पढ्ने, अब लिएर गयो, अब के गर्ने हो।
अनि तपाईँलाई के लाग्छ, कहाँ गएको होला जस्तो लाग्छ?
मलाई त्यही बोटलतिर दिदी कहाँ गएको, अब त्यहीँ जान्छु भनेको त्यहीँ हो छियो कि भन्ने लाग्छ, अब कहाँ भन्ने हो।
अनि तपाईँको यो फोनमा त्यो भोइस रेकर्डहरू तपाईँहरूले सुनाउनु भयो होइन, त्यहाँ चाहिँ अलिकति तपाईँको माइती परिवार, तपाईँको बुहारीको घर परिवार र माइती परिवार र यो घर परिवारको चाहिँ सम्बन्ध राम्रो छैन जस्तो देखियो नि।
अब उनीहरू आउनुहुन्न के अरे, अब यहाँ त हामी जान्नौँ के अरे, अब बुहारी गइरहन्थ्यो के अरे।
किन नजाने, पहिलेदेखि झगडा भएको थियो?
नै नै होइन, टाढा हामी हिँड्न सक्दैनौँ, हामी आउन्नौँ भनेर भन्थ्यौँ। झगडा त भएको छैन कसले पनि नै झगडा त।
अनि उहाँले चाहिँ फोन के अरे फोनमा चाहिँ त्यस्तो त्यस्तो भन्नुभएको रहेछ त।
फोनमा गोरु लिएर जानु रहेछ के अरे, त्यहाँबाट फोन गर्नु रहेछ के अरे सम्धीले, उहाँ गाली गर्नु रहेछ।
खुकुरीको धारमा राखेको छौ मेरो छोरीलाई भन्ने खालको कुरा चाहिँ के हो त?
खोइ भगवान्ले जानुन्, हामीले त केही पनि जानेनौँ। अब यहाँ हामीले दूर दूर र छुरछुर हामीले बनाएको थिएनौँ के अरे बुहारीलाई, सबै आफ्नो हातमा थियो, रासन पानी आफै ल्याउँथे, व्यवहार सबै आफै गरिथे, हामीले केही गरेका थिएनौँ के अरे।
त्यो पनि जानुभयो
त्यो पनि उठेर गई, छोराले पैसा त्यसैलाई पठाउँथ्यो, हामीलाई होइन के अरे पैसा पठाउने।
के? ए भनेपछि छोरा बुहारीको सम्बन्ध त राम्रो थियो।
राम्रो थियो, पैसा पठाउँथ्यो, फोन गरिरहन्थ्यो, दिनदिनै घन्टा घन्टा फोन गर्थे बस्थे, हामीले केही भन्दैनथ्यौँ के अरे।
आजकल बुहारी गइसके पछाडि छोराले चाहिँ तपाईँहरूले के भन्नुभएको छ त?
के अब कहाँ छे के छे भनेर भन्छ, अब के भन्ने, अरू केही पनि भन्दैन।
ए, अनि तपाईँले पनि केही गाली गलोज काम नगर्दा यताउता गाली गलोज केही गर्नु भएन?
मैले गाली गर्दिनँ, केही भएन। मेरो छोरी छैनन्, मेरो छोरी भने पनि त्यही हो, छोरो भने पनि त्यही हो। मेरो छोरी छैनन्, दुई भाइ छोरा मात्रै हुन्, नाति दुईवटा छन्। मैले केही पनि भन्दिनँ थिएँ।
के लाग्छ अब बुहारी फर्केर आउँछ होला जस्तो लाग्छ कि आउन्न होला जस्तो लाग्छ तपाईँलाई?
आउँछु कि भन्छु के खै, अब के थाहा।
पहिला पनि हराएको भन्नुभयो, कति कति समय पछाडि घर आइपुग्नुहुन्थ्यो पहिला चाहिँ?
हराएपछि उतिखेर त हराएर 6 दिनका दिन छोराले लिएर आएको दिल्लीबाट। त्यहाँ त यहाँ त फेरि तमास लगाएर चौकीमा लगाएर त्यहाँबाट उहाँ मिलाएर त्यहाँबाट लिएर राखेको हो के अरे। त्यहाँ त फेरि पछि नि आफ्नो दिदीले कुन्नि पहिलो लगाइदिन्छु यो गर्छु भनेर केटो पठाइसे भनेर त्यहाँबाट फेरि यहाँ सबै गाउँको उ गरेर लौ छोपेर राख भनेर यहाँ राखेर
आफ्नै दिदीले आफ्नै बहिनीको घर परिवार बिगारेर आफ्नो देवरलाई अथवा अरू कोही केटो पठाइदिन्छु भन्ने खालको कुरा त तपाईँहरूले यहाँ केही अत्याचार गरेर अनि त्यो बुहारीले चाहिँ माइती परिवारलाई सुनाउने अनि उहाँहरूले चाहिँ त्यो कदम चाल्न खोज्नु भएको कि के हो?
हामीलाई थाहा भएन। अब यहाँ फोन गरेर त्यही भनेर भनेको, त्यहाँबाट आफ्नो आमालाई बोलाएर त्यहाँबाट आमासित उहीँ माइत पठाइदिएर त्यहाँबाट कुन 3 महिना 4 महिना बसेर त्यहाँबाट छोरो आएर गएर लिएर आएको हो। अहिलेसित 3 पटक भइसक्यो,
सासु बुहारीको मायामा कुनै खालको कमी थिएन।
केही जो कम थिएन। अब यताउति अब सोधेर हिँडिदिन्थ्यो कि सोधेर हिँड, मलाई बुवालाई नसोधे पनि मलाई सोध्न त हुन्छ, तैँले सोधेर हिँड्नुपर्छ भनेर भन्थे क्या। अब बोल्दै बोल्दिने, ढुङ्गो बोलोस् न मान्छे बोलोस्, बोल्दै बोल्दिने।
एक्लै हिँड्नुहुन्थ्यो कि कोही तोलतिर माथिरका सँगी साथी पनि थिए हुन्थे सँगै हिँड्दाखेरि बाहिर हिँड्दा कतै?
बाहिर हिँड्दा त तलतिर आउँदै सँगसित हिँड्थे।
अब 5 लाखको हिसाब नै आएको छैन, त्यो संस्थाबाट 70,000 ऋण लिएको भन्ने कुरा छ, केमा चाहिँ प्रयोग गर्नुहुन्थ्यो त त्यत्रो पैसा लिएर?
खै हामीलाई थाहा भएन, केही पनि थाहा भएन हामीलाई। त्यो पैसा ऋण लिएको पनि थाहा छैन हामीलाई, केही थाहा छैन।
ऋण लिएको पनि थाहा थिएन तपाईँलाई? बाबु, मम्मी नभएर के के कुरा तनाव भयो तिमीलाई?
केही नि भएन।
केही भएन? भयो? के छ मम्मीलाई के भन्न चाहन्छौ त? यदि तिम्रो मम्मी कतै यो भिडियो पनि तिमीलाई हेरिरहनु भएको छ मम्मीले कतैबाट भने के भन्न चाहन्छौ?
हेऱ्यो अन्त आयो अन्त।
ए आयो नि त भन्छौ? मम्मी त्यहाँ भइरहेछ नि।
मम्मी।
भए भयो। मम्मीलाई चाहिँ के भन्न चाहन्छौ तिमीले?
मम्मी त आयो, मम्मी नै आउनु, भाइलाई लिएर आउनु भन्ने।
ए मम्मी नै आउनु, भाइलाई लिएर आउनु भन्छौ? एक्लो महसुस भएको छ हौ तिमीलाई? हो? अनि बुवासँग कुरा हुन्छ कि हुन्न?
कस्तो
बुवासँग, तिम्रो बुवासँग हुन्छ?
हुन्छ?
के भन्नुहुन्छ ड्याडीले?
कुन्नी कुन्नी।
सोच्ने बेला आएका यी सानो भाइ अहिले आफ्नो घर परिवारको यस्तो किचलो देख्दा अथवा मम्मीले छोडेर गइरहँदा उनी अत्यन्तै तनावमा छन् र आफ्नो भविष्यमाथि नै एकदमै ठुलो नकारात्मक प्रभाव पर्ने जस्तो देखिएको छ। कृपया कल्पना, तपाईँले पनि यो भिडियो हेरिरहनु भएको छ भने कृपया यस्ता नाबालक छन्, तपाईँको समस्या के हो? तपाईँको यदि समस्या छ घर परिवारबाट, यदि तपाईँलाई ठुलै समस्या हो भने सम्बन्धित निकाय छन्, तपाईँले न्याय पाउने विभिन्न निकाय छन्, त्यहाँ सम्पर्क गर्दा हुन्छ। यसरी सम्पर्कविहीन नभइदिनु होला कृपया। यदि तपाईँ काम विशेषले कतै जानुभएको छ भने हेर्नुहोस् त तपाईँको छोरा कति तनावमा छन्, यो हेरेर भए पनि यो घर परिवारमा आउनुहोला। यतिन्जेल तपाईँहरूले हाम्रो भिडियो हेर्नुभयो, सायद तपाईँहरूले नै सपोर्ट गर्नुहुन्छ, सहयोग गर्नुहुन्छ र कल्पनालाई भेटाउन हामीलाई मद्दत गर्नुहुन्छ भन्ने आशा लिएर नै यो परिवारले हामीलाई बोलाएको हो र हामी आएका हौँ। यतिन्जेल हेर्नुभयो।